Hello everyone, good afternoon, good morning and good evening at the same time. Now this is your teacher Bigyan Guru. आज हामी फेरि कन्टिन्यू गरिहालौँ हाइड्रोकार्बन एन्ड it's कम्पाउन्डको पार्ट 2। अब हामीलाई हाइड्रोकार्बन एन्ड it's कम्पाउन्डको पार्ट 2 मा के के पढ्नुपर्छ त? जस्तो हामीले नम्बर 1 मा नोमेनक्लेचरको बारेमा पढ्यौँ, हाइड्रोकार्बन के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू। यो सँगै सँगै सबै स्मुथ रिभिजन लगिहालौँ यहाँनिर तृप्ति ब्याचको साइन्सबाट। ओके, सो यहाँनिर यसमा हामीले भर्खरै कुरा गरेका थियौँ, मिथ इथ प्रोप ब्युटको कुराहरू पढिसक्यौँ हामीले, धेरै कुराहरू छैन। तर त्यहीँनिर हामीलाई के गरेपछि अब मिथ इथ प्रोप ब्युट त हामीले जेसुकै होला गरिहाल्छौँ, तर हामीलाई के हुन्छ भने अब नोमेनक्लेचरको कुरामा कार्बन र कार्बनको बिचमा चाहिँ नम्बर अफ बोन्डको कुरा गरिन्छ। हामीले अघि पनि हेरेको थियौँ होइन, मैले अलिकति छोटोमा भनेको तपाईँहरूलाई। यदि नम्बर अफ बोन्ड एउटा छ भने राम्रो भयो, केही छैन, एउटा कुरा भयो। दुईवटा छ भने पनि हामीलाई समस्या भएन होइन, बाँकी जेसुकै होला पछि हेरौँ ल। अनि कार्बनको कार्बनको बिचमा तिनवटा छ भने पनि समस्या भएन। तर सिर्फ डिफ्रेन्ट बोन्ड हुने बित्तिकै अब नाम पनि फरक हुन्छ, यो चाहिँ क्ल्यारिफाइड भएर बस्नु पर्यो। So now here if there is single bond between या फेरि if there is only one bond between each adjacent यसमा कार्बन इन हाइड्रोकार्बन, एउटा हाइड्रोकार्बनमा इच एडजेसेन्ट कार्बनको बिचमा चाहिँ सिङ्गल सिङ्गल बोन्ड छ भने यस्तो खाले हाइड्रोकार्बनलाई भन्छ हामीले चाहिँ अनि सेचुरेटेड हाइड्रोकार्बन। यो कुरा बुझौँ है, सेचुरेटेड भन्छ हामी यस्तोलाई चाहिँ। ओके, यो भयो काइन्ड्स अफ बोन्डको बेसिसमा हुने त्यो क्लासिफिकेसन। यदि केही गरी वान भन्दा बेसी बोन्ड आयो भने यसलाई हामीले भन्छौँ अनसेचुरेटेड हाइड्रोकार्बन है त। क्ल्यारिफाइड भइराख्न पर्ने easy and most important topic. जस्तै यहाँनिर कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने सेचुरेटेड, डबल बोन्ड या फेरि त्योभन्दा धेरै बोन्ड, ट्रिपल बोन्ड छ भने अनसेचुरेटेड हाइड्रोकार्बन। अब यति कुरा आउँछ हामीलाई। अब यसपछि अर्को कुरा के हुन्छ भने सेचुरेटेड हाइड्रोकार्बनहरू आफैमा स्टेबल हुन्छ अरे धेरै जस्तो, अनि अनसेचुरेटेड हाइड्रोकार्बन चाहिँ स्टेबल हुँदैन, रियाक्सनमा चाँडै आउँछ भनेर डिफाइन गरिन्छ, because त्यो सिङ्गल बोन्ड भन्ने कुरा स्टेबिलाइज भएको र डबल बोन्ड ट्रिपल बोन्ड भनेको चाहिँ लेस स्टेबल भनिन्छ। यो कुराहरू भयो हामीले। आफ्टर that number of बोन्ड्सको बेसिसमा सेचुरेटेड भित्र पनि पर्ने कुरा के हुन्छ भने एउटा चाहिँ अल्केन पर्छ, यो चाहिँ क्ल्यारिफाइड हुने कुरा। एउटा चाहिँ अल्किन हुन्छ, अर्को चाहिँ अल्काइन हुन्छ। अब यो तिनवटा कुरामा हामीलाई इफ केही गरी कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने यसलाई हामीले सफिक्स या फेरि पुच्छर भन्छ। कमन नेम लेख्ने बेला के हुनुपर्छ भने दुईवटा कुरो चाहिन्छ, एउटा रुट वर्ड चाहिन्छ, अर्को सफिक्स चाहिन्छ। रुट वर्ड हामीले पढिसक्यौँ नम्बर अफ कार्बनको बेसिसमा मिथ इथ प्रोप ब्युटवाला, त्यहीँनिर सफिक्स भनेको पुच्छर। जसमा यहाँनिर सिङ्गल बोन्ड छ भने अल्केन, अल्केनमा सफिक्स के राख्न पाइन्छ भने एन राख्न पाइयो। अनि डबल बोन्ड छ भने यहाँनिर अल्किन, यसमा चाहिँ पुच्छर के राख्न पाइयो भने इन राख्न पाइयो। ट्रिपल बोन्ड छ भने यहाँनिर यसमा चाहिँ आउँछ हामीलाई अल्काइन, यसमा पुच्छर के राख्न पाइयो भने यसमा आइन भनेर चाहिँ पुच्छर राख्न पाइन्छ। यति कुरा हुन्छ हामीलाई। अब यसको बेसिसमा हामीलाई कुनै पनि कम्पाउन्डको चाहिँ अनि यसको common name, molecular formula, condensed formula र स्ट्रक्चरल फर्मुला पनि डिफाइन गर्न पाइन्छ। म तपाईँहरूलाई सिम्पल एक्जाम्पल्सहरू दिन्छु, जसमा हामी चाहिँ लिम एक्जाम्पल अनि अल्केनको। सुरुमा कार्बन मात्रै हुने बेलामा सिङ्गल कार्बन छ भने यहाँ सुरुमा यसको चाहिँ कमन नेम के हुन्छ होला, एउटा कार्बन छ त्यही भएर मिथ, सिङ्गल बोन्ड छ त्यही भएर एन, मिथेन भयो, यो कुरा हुने भयो। अनि मिथेनको चाहिँ हामीलाई यसमा अनि मोलिकुलर फर्मुलाको कुरा गर्दाखेरि मोलिकुलर फर्मुला भनेको मोलिक्युलको फर्मुला। सुरुमा हामी स्ट्रक्चरल फर्मुलालाई डिफाइन गरौँ। स्ट्रक्चरल कस्तो हुन्छ भने एउटा कार्बनमा चारवटा साइड छ त्यही भएर चारतिर हाइड्रोजन। अब यसलाई चाहिँ ओभरअलमा एउटा मात्रै कार्बन र चारवटा हाइड्रोजन भने पनि मोलिकुलर फर्मुला त्यो भयो। र त्यहाँ भएको कार्बनसँग हाइड्रोजनलाई टाँसेर मैले राखेँ भने अहिलेको लागि जे छ त्यही नै मेरो कन्डेन्स्ड फर्मुला, कन्डेन्स्ड फर्मुला पनि त्यही नै भयो, कुरा सक्यो। यसपछि हामीलाई अब फेरि अल्केनभित्रै नम्बर अफ कार्बन बढाइदिउँ ल, तिनवटा राखौँ न सजिलो हुन्छ। म तपाईँहरूलाई रेफरेन्स मात्रै दिएको मैले। तिनवटा राख्ने बेलामा मैले के गरेँ भने सुरुमा इच कार्बनले कार्बनसँग बोन्ड बनाएँ र कार्बनमा कतिवटा चाहिन्छ, चारवटा स्टिक चाहिन्छ। त्यसो भए एउटा स्टिक, दुईवटा स्टिक, तिन चारवटा, 1 2 3 4, 1 2 3 4, number of stick complete मात्रै गरेको। जुन ठाउँमा खाली छ त्यहाँ हाइड्रोजन भरिदिएँ अब मैले, अरू केही कुरा छैन ल, खाली भएको ठाउँमा हाइड्रोजन। अब यसको कमन नेम दिने बेला के हुन्छ, मिथ इथ प्रोप, प्रोप भयो। अनि यो सिङ्गल बोन्ड छ सबैमा, त्यही भएर चाहिँ प्रोप एन, यो कुरा पनि सजिलै भयो हामीलाई, प्रोपेन हुने भयो। यसपछि अब कन्डेन्स्ड फर्मुला सुरुमा बनाऊँ भनेको नम्बर अफ कार्बन र कार्बनको छेउको हाइड्रोजनसँगै टाँसिदिने। जस्तो CH3, तिनवटा एच छ नि त यहाँनिर, 1 2 3, यो कार्बनमा दुईवटा एच छ, त्यसो भए CH2 single bond, फेरि CH3। अब यो भनेको कन्डेन्स्ड फर्मुला, यसरी खुम्च्यायो भने कन्डेन्स्ड फर्मुला। यसलाई एकै ठाउँमा जोडेर राखौँ। अब तिनवटा कार्बन, 3 2 5 6 7 8, आठवटा हाइड्रोजन, यसरी C3H8। अब यो कुरा त हामीलाई भयो, तर यहाँनिर जुन डिरेक्टली निकालेको छैन हामीले, यो चाहिँ मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला निकाल्ने अर्को एउटा जादु पनि छ। जादु के छ भने यहाँनिर अल्केनको जादु चाहिँ CnH2n + 2 भन्छ। भन्न खोजेको यदि केही गरी मैले यहाँनिर पत्ता लगाएँ तिनवटा कार्बन छ भने पनि 3 कार्बन अनि 2 इन्टु 3 प्लस 2 गर्नु होला, यहाँबाट आउँछ C3H8 आउँछ, सिधै आन्सर आउँछ। यसलाई भन्छ जनरल फर्मुला। अब कुरा सक्यो नि त होइन, मैले सर्टमा सबै कुरा सकाइदिएँ। अब यो अल्केनको कुरोहरू यहीँ सकिन्छ। अब सिमिलरली अल्केन नभएर अब हामीले अल्किनको कुरा गरौँ, डबल बोन्डको कुरा गरौँ। अब यो डबल बोन्डको कुरा गर्दै गर्दाखेरि एउटा यहाँनिर प्रब्लम के आइरहेछ भने मिथेन भन्ने कुरा मिथिन हुन्छ कि हुँदैन, हेर्न पाइन्छ कि पाइँदैन हेरौँ है। मिथिन हुनलाई कार्बन र कार्बनको बिचमा डबल बोन्ड हुन पर्यो। त्यसो भए अल्केनमा र अल्काइनमा यो मिथवाला कुरो हुँदै हुँदैन रहेछ, किनकि यहाँनिर डबल बोन्ड ट्रिपल बोन्ड देखाउन सकिन्न। त्यसो भए सिधै हामी इथबाट सुरु गर्छौँ। यसको मिनिङ दुईटा कार्बनबाट सुरु गर्छौँ र दुईटा कार्बनमा यदि केही गरे, जस्तो अल्किनको हेरिरहेछ हामीले, यहाँनिर सिङ्गल बोन्ड छ भने, यहाँनिर सिङ्गल बोन्ड छ भने यसलाई डबल बोन्ड बनाउने, दुईटा स्टिक गइसक्यो, तिन चारवटा, तिन चारवटा, बाँकी भएको ठाउँमा मात्रै स्टिक राख्ने हो कि। Hydrogen, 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 structural formula complete. त्यसपछि दुईटा कार्बन छ त्यही भएर इथ, त्यहाँ बिचमा बोन्ड डबल बोन्ड छ त्यही भएर इन, इथिन। यसको कन्डेन्स फर्मुला के हुन्छ? सुरुको कार्बनमा दुईटा हाइड्रोजन छ, बिचमा डबल बोन्ड छ, त्यसपछि सेकेन्डको कार्बनमा दुईटा हाइड्रोजन छ। यसलाई ओभरअल लेख्ने बेला C2H4। यसको लागि पनि अब म्याजिकल फर्मुला जुन निकाल्छ हामीले त्यो हुन्छ CnH2n। यसको लागि अरू फर्दर एक्जाम्पलमा जाँदैन ल, यो मे प्र्याक्टिस लेटर आफै गर्न सक्नुहुन्छ, ट्राई गर्नु होला। त्यसपछि फेरि अब अल्काइनको लागि हेऱ्यौँ भने अल्काइनमा जस्तो म नम्बर अफ कार्बन बढाएर हेरौँ, सजिलो हुन्छ तपाईँहरूलाई। अल्काइनको कुरामा जस्तो तिनवटा कार्बन राखौँ। अब हामीलाई कुरो के हुन्छ भने डबल बोन्ड र ट्रिपल बोन्ड हुनलाई जम्मै कार्बनको बिचमा डबल बोन्ड राख्ने होइन, कुनै एउटा कार्बनको बिचमा राख्ने हो कि। त्यसो भए यहाँनिर ट्रिपल बोन्ड राखे पुग्छ अहिले भनेपछि तिनवटा गइसक्यो, चारवटा मात्रै, 1 2 3 4 गयो, 1 2 3 4, ल बचेको ठाउँमा हाइड्रोजन, हाइड्रोजन। अब यसको फेरि सुरुमा हामी के गरौँ भने कमन नेम निकालौँ, के अरे IUPAC name, meth eth prop, prop भयो, यो ट्रिपल बोन्ड भएको भएर पुच्छरमा आइन हुने भयो, प्रोपाइन, त्यो भैँसीले आइन गरे जस्तो प्रोपाइन। यसमा चाहिँ अब के आउँछ हामीलाई, यहाँनिर सुरुको कार्बनमा तिनवटा hydrogen, CH3 single bond C triple bond CH। अब यति कुरा भयो हामीलाई। यसलाई फेरि ओभरअलमा यसमा कम्प्रोमाइज गरेर लेख्यौँ भने चाहिँ C3H4 हुने भयो। यहाँबाट एउटा म्याजिकल फर्मुला आउँछ CnH2n - 2 आउने भयो। यसरी गर्न सक्नु पर्यो है त। यति गऱ्यौँ भने अब हामीले चाहिँ अब यसमा अल्केन, अल्किन, अल्काइन हेर्न सकिन्छ। अब यसपछि छोटो कुरा अर्को केही बुझाउनु पर्ने छ भने यदि केही गरी हामीले चाहिँ अल्केनको कुरा गरिरहेछौँ, केही गरी अल्केनभित्र हामीले चाहिँ कुनै एउटा पार्टमा चाहिँ हाइड्रोजनलाई उडाइदियौँ भने त्यसपछि एउटा हाइड्रोजनको कमी भयो नि त यसमा, यसलाई भन्छ अल्काइल ग्रुप भन्छ ल, यसलाई याद गर्नु होला। यसलाई अल्काइल रेडिकल पनि भन्छ, यसलाई अल्काइल ग्रुप पनि भन्छ है त। अल्काइल रेडिकल भनेको चाहिँ अब एक्टिभली पार्टिसिपेट गर्नलाई रेडी भएको एउटा कुनै कम्पोनेन्ट, यो कुरा भयो। त्यसो भए हाइड्रोजन हटाउने बित्तिकै या फेरि कुनै एउटा पार्टलाई रिमुभ गर्ने बित्तिकै आउने कुरो अल्काइल ग्रुप। अब यहाँनिर अल्केनलाई हामीले यसो हेर्दाखेरि alkanes are also known as paraffins पनि भन्छ। किन भन्छ? Because उनीहरूको बिचमा सिङ्गल बोन्ड हुन्छ र उनीहरू स्टेबल हुन्छ भनेर प्याराफिन्स। अनि अल्किनको कुरा गर्दाखेरि अल्किनलाई हामीले चाहिँ यसमा ओलेफिन्स पनि भनिरहेको हुन्छ। कता यसो हेऱ्यौँ भने त्यो ओइली नेचरको भएर केही केही कुराहरू निकाल्छ, यस्तो कुराहरू आउँछ। अब डेफिनेसनहरू जस्तै नै त हो नि। अब यस्तै यति कुराहरू भयो। अनि बाँकी कुराहरू हामी फर्दर के के छ अनि फङ्सनल ग्रुपको बारेमा र हाम्रो होमोलोगस सिरिजको बारेमा चाहिँ हामी बिस्तारै पछि पछि पढ्छौँ अरू लेक्चरहरूमा। So up to then have a good time, take care, and this is your Vigyan Guru. Read well.